आएको नेपालीहरू चाहिँ धेरै जसो है, सबै होइन, धेरै जसो चाहिँ जुन भिसा चाहिँदैन थियो नि नेपालीहरूलाई, त्यो सिलसिलामा आउनुभयो। अनि यहाँ कि ओभरस्टे गर्नुभयो कि चाहिँ अब बिहा गर्नुभयो, त्यसरी चाहिँ बसेको नेपालीहरू थियो धेरै। 2005को अर्ली उसमा चाहिँ होला, एकचोटि म त्यो इन्टरकन्टिनेन्टल होटेलको त्यो रुम सफा गर्ने कामको लागि गएको थिएँ। अनि त्यहाँ नेपाली र अफगानीहरू मिलेर त्यो रुमहरू मिलाउँदै थियो। अनि त्यसपछि उनीहरूले के कुरा सोधे, अनि मैले बुझिनँ। उनीहरूले के सोधेको रहेछन् भने अजाइलम गरेको चाहिँ त्यो डिस्ट्रिक्ट चाहिँ कुन हो भनेर सोधेको रहेछन्। अब त्यो त मलाई एप्लाई भएन। अनि मैले चाहिँ म त स्टुडेन्ट भिसामा आएको हो भन्दाखेरि उनीहरू हाँसेर "हे हे, स्टुडेन्ट भिसा लेके आया" भनेर भनेको थिएँ क्या। अनि त्यसपछि मेरो स्टुडेन्ट कलेजमा नाम निस्किँदाखेरि अब हामी चाहिँ त्यो बेला एउटा फ्ल्याट सेयरिङ गरेर बस्थ्यौँ। अनि त्यहाँ चाहिँ मान्छेहरू चाहिँ भेट्न आएको थिए, "या, तिम्रो त स्टुडेन्ट कलेजमा नाम निस्क्यो अरे" भनेर। त्यो त नर्मल कुरा हो नि, त्यो त भाषा पढ्ने, यो त is this something special भन्ने जस्तो लाग्यो क्या। अनि उनीहरू त वाह भन्दै आए। अनि मलाई अचम्म लाग्यो कि किन यस्तो भयो त भन्दा त्यो बेला स्टुडेन्टहरू थिएन। अब 90s।